तपाईँको नेतृत्वमा गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको आज चतुर्थ द्विवार्षिक अधिवेशन तपाईँकै गाउँमा हुनु गइरहेछ, तपाईँकै नेतृत्वमा के भन्नु चाहनुहुन्छ?
वृक्षरोपण चाहिँ किन गर्नुपर्छ भन्दाखेरि हाम्रो जीवनमा कतिपय महत्त्व छ वा कतिपय भूमिका छ, त्यो विषयमा भन्नु जाँदाखेरि वृक्षले हामीलाई बहुत कुछ दिन्छ, जस्तो कि हामीलाई सास फेर्नको लागि नै उहाँ
अब यसको विषयमा चाहिँ के हो भने हाम्रो गोर्खा छात्र सङ्घ भनिसकेपछि सबै हाम्रो गोर्खे जातिकै एउटा बलिष्ठ एउटा माने हाम्रो माने धर हाम्रो समाजको लागि एउटा ढाल हो।
वृक्षले कार्बन डाइअक्साइड ग्रहण गर्छ, अक्सिजन हामीलाई उपलब्ध गराउँछ। अनि त्यसले गर्दा हाम्रो दैनिक जीवन चलिरहेको छ।
त्यो ढाललाई हामीले नै सुरक्षित गरेर लानुपर्ने त हाम्रो कर्तव्य हो।
र साथै हामीलाई वृक्षले हामीलाई अरू के दिन्छ भन्दाखेरि छाया दिन्छ हामीलाई, हाम्रो त्यसपछि अब हाम्रो फलफुलदेखि लिएर सबै हामीलाई हामी बाँच्नको लागि नै वृक्ष जरुरी हुन्छ, हामीलाई यो वृक्षबाट नै उपलब्ध हुन्छ।
त्यही माथि हाम्रो मेरै स्थानीय गाउँमा मेरै माने अब सैलिङ गुम्बाको प्राङ्गणमा हाम्रो गोर्खा कम्युनिटीको जुन चाहिँ भव्य भर्खरै बनाएर अनुष्ठित भएको, भर्खरै अनुष्ठित भएर गएकोमा फर्स्ट बारै यो कार्यसूची हाम्रो गोर्खा छात्र चराइदेउ जिल्लाको गोर्खा छात्र सङ्घको चौथो द्विवार्षिक अधिवेशन पात्नुलाई हाम्रो गोर्खाको हाम्रो
र हामीले यो वृक्षलाई संरक्षण गर्नको लागि पनि हामीले चेष्टा गर्नुपर्छ। यो होइन कि हामी आफूले यो एउटा अनुष्ठानबाट यो पार्टी एउटा वृक्षरोपण कार्यसूचीमा चाहिँ रोप्नुपर्छ भन्ने कुरा होइन।
अशोक लामाज्यू, आगामीको छात्र नेता प्रेसिडेन्ट अशोक लामाज्यू आएर यहाँ परामर्श लिएर यहाँ जग्गा दिनुहोस् भनेर भन्दाखेरि मैले यो जग्गा दिएको हो, अनुष्ठानी पात्नु लिएको हो।
यो त समाजमा हाम्रो गार्डनहरू स्थान हुन्छ, त्यहाँबाट मान्छे कामहरू आउँछ, किनभने यो बहुत जरुरी छ।
तर यो माने हामी सामूहिक हाम्रो अनुष्ठानको कारणले नै यो हामीले बनाएको यो गोर्खा कम्युनिटी हल हो।
किनभनेदेखि हामीलाई पोल्युसन मुक्त हुन्छ र हामीहरूको यो के भन्छ
तर यसमा सबैले अब दिएको कारणले त अब फर्स्ट यो गोर्खा छात्रको हाम्रो जुन चाहिँ अब यो अधिवेशन भइरहेको छ त्यसको लागि त अलिकति म पनि अलिकति राम्रो उत्सुकै छु।
यो ब्यालेन्स जलवायु ब्यालेन्स राख्नुको लागि पनि यसले बहुत निर्भर गर्छ। त्यो सबैलाई आउँदाखेरि हामीलाई कति मान्छेलाई प्रायः यहाँदेखि लिएर कोही सबै त्यो हुँदैन, अनेक मान्छे बस्छ, ब्यालेन्स राखेको हुन्छ, त्यो फरक पनि हुन्छ, कोही बेला बेसी काम पनि हुन्छ र हामीको माटोहरू पनि फेरि भएर जान्छ, भूमिस्खलन भएर जान्छ।
जना यो फर्स्ट सभा चलिरहेको छ यो मञ्चमा आएर, यो सभा मञ्च आएर मञ्चमा आएर सबैले हाम्रो गाउँको वा हाम्रो जति नै गोर्खे दाजुभाइ दिदीबहिनीहरू आएर यो आउनुहुन्छ वा यो सभा समितिमा भाग लिएर जुन चाहिँ कार्यसूचीहरूको मा भाग लिएर उत्सुक व्यक्तिहरूले आज आएर भाग लिनु भइरहेको छ।
यिनीहरू कामहरूले गर्दाखेरि हामी वृक्षरोपण गर्नु जरुरी छ। र यो वृक्षरोपण गरेर मात्रै हुँदैन, यसको हेरचाहको लागि पनि हामीले बहुत प्रयास गर्नुपर्छ।
अरू पनि आउने आशा छ।
अवश्य मलाई जस्तै हुँदैन, सरकारले पनि पदक्षेपहरू प्रयास गरेको छ, हामीले देखेको, तर त्यति सफल भएन, किनभने रुख बिरुवाहरू पातेको त्यसैले गर्दाखेरि हामीले यो पनि
अन्त त्यही कारणले म त यसको कारणले अति नै उत्सुकै छु, राम्रै छ। म यति नै भन्छु। अरू अब यो आजको यो कार्यसूची निकै लामो छ। अहिले भर्खरै दौडा कार्य झन्डा उत्तोलनहरू शहीद तर्पण कार्यसूची चाहिँ सम्पन्न भयो, अरू वृक्षारोपण सम्पन्न भयो।
लिनुपर्छ कि त्यसलाई हेरचाह गर्नको लागि त्यसको गोलो गर्नको लागि पनि गर्नुपर्छ। र संरक्षणको लागि त मैले हेर्नुहोस्, अझै जस्तो कि हामीहरूको फेरि भगवान्ले बाँच्नु दिनुभयो, जरुरत पाएन
आउने अझै कार्यसूची छ हाम्रो अब गीत नृत्य प्रदर्शन, त्यसको पछि हाम्रो यसको पछि छ हाम्रो फेरि तपाईँको मुकुली सभा, त्यसको पछि राति अब 7-8 बजीतिर हुन्छ होला हाम्रो संस्कृत सन्ध्या समारोह।
रुख रोपेछ, रुख रोपेर उहाँलाई अब यसले पछि के गर्यो भन्ने कुरा छैन, होइन? उहाँलाई एउटा पद्मश्री पनि नवाजेको होइन। त्यसैले हामी कुनै संरक्षण गरेर पनि अलिक भए पनि उहाँको त अब केही परिवर्तन वृक्षहरू एकपटक भइसकेको छ, तथापि हामी अलिकति प्रयास गरेर हाम्रो पनि जरुरी छ।
अन्त म सबै हाम्रो गोर्खे जाति वा अन्यान्य हाम्रो सबै गाउँको बसोबास गर्ने बासिन्दा राईलाई वा हाम्रोलाई सबैले अनुरोध गर्छु, यो अनुष्ठानमा आएर सबैले सहभागी दिएर सफल पूर्ण भाग आजको एक रातलाई चाहिँ उज्यालो उद्यापन गरेर यो रातिलाई चाहिँ
र त्यसैले गर्दाखेरि हामीले यो रुख बिरुवाहरूलाई बचाउनु या त बाटोघाटोतिर अब कुनै अनुष्ठान प्रदर्शनीमा रोप्नु संरक्षण गर्नु व्यवसायको अनि गएर हामी रुख बिरुवा रोप्ने र हाम्रो परिवेश सुस्थ राख्नु र आनेवाला भविष्यको लागि पनि राम्रो।
जागरण गरोस् भनेर म आशा गर्दछु।
अखिल असम गोर्खा छात्र सङ्घको द्विवार्षिक कार्यसूचीमा आज कार्यक्रम चलिरहेको छ।
कार्य गरेको छ। त्यो मासुमा पनि उहाँहरूलाई आग्रह गर्नको लागि आग्रह गर्न चाहन्छु।
त्यसमा मेरो वृक्षारोपण कार्यसूची थियो मेरो अभ्यर्थना समितिको कार्यकारी सभापतिको नाताले र इतिमध्ये हामीले समाप्त गरेको छु, सम्पादन गरेको छु।
परवर्ती कार्यसूचीमा प्रत्येक नामकरण इतिमध्ये प्रत्येकको कार्यसूची।
र यो रुख बिरुवा हामीलाई बचाउनु चेष्टा गर्नुपर्छ र संरक्षण गरेर हामी।